साथीहरू, मानव शरीर एउटा ईश्वरको अद्भुत संरचना हो जो हेर्नमा सामान्य लाग्न सक्छ तर यसको बनोट अचम्मको छ। आज म कुरा गर्नेछु मानव शरीरको यस्तो अङ्गको बारेमा जसको अद्भुत क्षमताले हामी जे पनि गर्न सक्छौँ, ब्रेन यानि दिमाग र माइन्ड यानि मनको बारेमा, जसको तागतले कुनै पनि व्यक्ति सफलताको त्यो उचाइलाई छुन सक्छ जुन एउटा साधारण व्यक्तिको सोचको सीमाभन्दा बाहिर छ। अब तपाईँ सोच्नुहोस्, तपाईँ के गर्न चाहनुहुन्छ, तपाईँ के पाउन चाहनुहुन्छ, यस्तो कुन चिज छ जसको लागि तपाईँ जिउनु भइरहेछ? नमस्कार साथीहरू, म अक्षय, स्वागत छ यहाँहरूलाई युनिभर्सल टिच ज्ञान च्यानलमा। साथीहरू, हाम्रो दिमाग र माइन्ड यो दुवै अलग अलग चिज हो। अब तपाईँ सोच्दै हुनुहुन्छ होला कि यो मैले के भन्दैछु, दिमाग र माइन्ड त एउटै कुरा हो, तर म अहिले यसलाई दुई अलग अलग चिज भन्दैछु। त साथीहरू, म तपाईहरूलाई एउटा कुरा बताइदिउँ कि दिमाग र माइन्ड दुवै अलग अलग चिज हो, तर साधारण रूपले तपाईहरू दिमागलाई नै माइन्ड भन्नुहुन्छ, जो कि एकदम गलत हो। साथीहरू, ब्रेन यानि दिमाग हाम्रो शरीरको हिस्सा हो जसले हाम्रो शरीरको सबै महत्त्वपूर्ण अङ्ग र इन्द्रियहरूलाई कन्ट्रोल गर्छ, जस्तै सुन्न, हेर्न, मुटुको ढुकढुकीलाई चलाउन, भोक प्यासलाई नियन्त्रण गर्न आदि। अब तपाईहरू सोच्दै हुनुहुन्छ होला फेरि यो माइन्ड के हो? साथीहरू, जसलाई यो कुरा थाहा छैन उहाँहरू पक्कै पनि यो कुरा सुनेर हैरान भइहाल्नुहुन्छ होला कि हाम्रो माइन्ड हाम्रो शरीरको कुनै हिस्सा होइन, किनकि माइन्ड हाम्रो मन हुन्छ र हाम्रो मनमा अनेकौं विचार, सोच र भावना यानि फिलिङ्स आउँछ। साथीहरू, अब सबैभन्दा पहिले म तपाईहरूलाई बताउने छु ब्रेन यानि दिमागको बारेमा र त्यसको अद्भुत क्षमताको बारेमा। मानवको दिमागको शक्ति क्षमता त्यति धेरै हुन्छ जसको अनुमान लगाउन पनि गाह्रो छ, तर म तपाईहरूलाई यो जरुर बताउन सक्छु कि एउटा साधारण व्यक्ति आफ्नो दिमागको करिब 5% मात्र प्रयोग गर्छ, तर यदि हामी आफ्नो दिमागको लिमिटेसनलाई तोडेर त्यसको 100% प्रयोग गर्न सक्यौँ भने हामी जे पनि गर्न सक्छौँ। मतलब गाह्रो र अप्ठ्यारो भन्ने शब्द त गायब नै हुन्छ। साथीहरू, तपाईहरूलाई यो कुरा बुझ्न केही फ्याक्ट सम्झिनुपर्छ जसबाट तपाईहरू अहिलेसम्म अन्जान हुनुहुन्छ। साथीहरू, हाम्रो दिमाग यति शक्तिशाली कसरी छ त? यो कुरा बुझ्नको लागि तपाईले आफ्नो दिमागलाई यस्तो कुनै चिजसँग तुलना गर्नुपर्छ जुन अहिले संसारमै सबैभन्दा बढी शक्तिशाली छ, जस्तै कि कम्प्युटर। साथीहरू, तपाईहरूलाई के लाग्दैछ, तपाईको दिमाग धेरै छिटो काम गर्न सक्छ कि कम्प्युटर? हुन सक्छ तपाईको मनमा यो कुरा आउन सक्छ कि हाम्रो दिमाग कम्प्युटरभन्दा छिटो कसरी काम गर्न सक्छ र? आउनुस् अब तपाईको यो कन्फ्युजन पनि दूर गरौँ। अहिले मैले कम्प्युटरको बारेमा कुरा गर्दै थिएँ। तपाईहरूलाई त थाहा नै होला कम्प्युटर कति प्रकारको हुन्छ, जस्तै कि एउटा हुन्छ नर्मल कम्प्युटर जुन कि तपाईहरूले घरमा प्रयोग गर्नुहुन्छ र एउटा हुन्छ सुपर कम्प्युटर। साथीहरू, सुपर कम्प्युटरको बारेमा म के नै भन्नु, बस यस्तै बुझ्नुहोस् कि जुन कम्प्युटर हामी घरमा प्रयोग गर्छौँ त्यसको 10 लाख कम्प्युटरलाई मिलाउँदा एउटा सुपर कम्प्युटर बन्छ। यदि तपाईहरूलाई विश्वास छैन भने गुगल गरेर देख्न सक्नुहुन्छ। साथीहरू, तपाईँ एउटा नर्मल कम्प्युटरलाई बिर्सदा पनि हुन्छ, किनकि हाम्रो दिमाग एउटा सुपर कम्प्युटर भन्दा पनि छिटो काम गर्न सक्छ। हुन सक्छ तपाईहरूलाई मेरो कुरामा विश्वास नलाग्न सक्छ, तर धेरै आर्टिफिसियल इन्टेलिजेन्स टेस्टले रिसर्च गरेको अनुसार हाम्रो दिमागले सुपर कम्प्युटरभन्दा 30 गुणा धेरै छिटो काम गर्न सक्छ। मतलब यो दुनियाँमा जति पनि मसिन्स छ त्यसको तुलनामा हाम्रो दिमागले एकदमै छिटो काम गर्छ, 10 करोड अपरेसन्स पर सेकेन्डको हिसाबले, जो कि सुपर कम्प्युटरको स्पिड यसको नजिक पनि छैन। अब केही साथीहरूले सोच्दै हुनुहुन्छ होला कि यदि हाम्रो दिमाग यति पावरफुल छ भने हामी किन सक्सेसफुल भइरहेको छैनौँ? मतलब यस्तो के चिज छ जसले हामीलाई सक्सेसफुल हुनबाट रोकिरहेछ? तर मसँग यसको जवाब पनि छ, जो कि तपाईँको माइन्ड यानि मनको विचारको सीमित दायरा, या त यस्तै भनौँ तपाईँको सोचाइको लिमिटेसन्स यानि सीमित दायरा। जसरी मैले यहाँहरूलाई बताएँ कि सोच, विचार र फिलिङ्स हाम्रो माइन्ड यानि मनमा आउँछ। यदि तपाईँको विचारको एउटा सीमित सीमा छ कि तपाईँ यो कार्य गर्न सक्नु हुँदैन भने त्यही सोच तपाईँलाई कुनै कार्यमा सफल हुनबाट रोक्छ। यसमा तपाईँको कुनै पनि गल्ती छैन, किनकि हामी सबलाई बाल्यकालदेखि नै सिकाइन्छ कि तपाईँ के के गर्न सक्नुहुन्छ हुँदैन, र यसै कारणले हाम्रो सोचको दायरा सीमित हुन पुग्छ र ठुलो हुँदाहुँदै हामीलाई यो धेरै राम्ररी थाहा हुन्छ कि यस्तो कुन कुन चिज छ जुन हामी गर्न सक्छौँ, फेरि के छ हामी कोसिस गर्न छोडिदिन्छौँ, किनकि तपाईलाई विश्वास भइसकेको हुन्छ कि तपाईबाट यो कार्य सम्भव नै छैन भने कोसिस गरेर के फाइदा। यदि तपाईले यो सोचको दायराबाट बाहिर निक्लेर यो तपाई मानिलिनु कि यस्तो कुनै कार्य छैन जुन मबाट सम्भव छैन, तब तपाई आफ्नो दिमागको त्यो तागतले कुनै पनि कार्य गर्न सक्नुहुन्छ जो कि कुनै चमत्कार भन्दा कम हुँदैन। आउनुहोस्, यो कुरालाई म एउटा केटाको सानो कथाबाट सम्झाउन चाहन्छु। साथीहरू, एउटा केटा थिए जर्ज। साथीहरू, जर्ज एक दिन धेरै रातिसम्म पढेर अबेर गरी सुते र अर्को दिन कक्षा कोठामा अबेर गरी छिरे। जब ऊ कक्षा कोठामा छिरेर बेन्चमा बसे तब उसले देखे कि ब्ल्याकबोर्डमा शिक्षकले दुई प्रश्न लेखेको थिए। उसले त्यो प्रश्न कापीमा सारेर कैयौँ घण्टाको मेहनतले त्यो प्रश्नको उत्तर पत्ता लगाए। तर बादमा उसलाई थाहा भयो कि शिक्षकले त्यो प्रश्न बोर्डमा लेख्दा बताउनु भएको थियो कि यो दुई प्रश्न यस्तो प्रश्न हो जसको उत्तर अल्बर्ट आइन्स्टाइनले पनि पत्ता लगाउन सकेको छैन। तर जर्जले शिक्षकको कुरा नै सुनेको थिएन। यदि सुनेको भए सायद अर्को विद्यार्थी जस्तै उसले पनि हार खान्थे होला, उत्तर पत्ता लगाउन सक्थेन होला, किनकि उसको सोचको दायरा सीमित हुन पुग्थ्यो। तर असीमित सोचको दायराको साथ उत्साह र मेहनतले त्यो दुई प्रश्नको उत्तर पत्ता लगाउन सफल भए। यस्तै गरी हामी सबैको भित्र अद्भुत आन्तरिक क्षमता अपार हुन्छ, बस जरुरी छ त्यो क्षमतालाई बाहिर निकाल्न। अब तपाईहरूले सोच्दै हुनुहुन्छ होला त्यो क्षमतालाई कसरी बाहिर निकाल्ने। सोच्नुहोस्, यदि तपाईँ जङ्गलमा हुनुहुन्छ र एउटा बाघ तपाईँको अगाडि आइहाल्दा तपाईँ के गर्नुहुन्छ? अवश्य पनि तपाईँ दौड्नुहुन्छ र तपाईँ यति छिटो र रफ्तारमा दौड्नुहुन्छ कि ओलम्पिकका ठुला ठुला खेलाडी तपाईँबाट पराजित हुन्छ। ठिक यसै गरी ठुलो चुनौतीले तपाईँ भित्र लुकेको क्षमतालाई जगाउँछ। मतलब तपाईँको सोच जति ठुलो हुन्छ, तपाईँको लक्ष्य जति महान हुन्छ, त्यति तपाईँ आफ्नो जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। तर सङ्कुचित विचारधाराले उपलब्धि पनि सानै मिल्छ। असफल व्यक्तिको सङ्कल्प र माग धेरै सीमित हुन्छ, त्यसैले केही व्यक्ति असफल नै रहिरहन्छ। तर सफल व्यक्ति धेरै ठुलो सपना हेर्छन् र त्यो पाउन धेरै कठिनाइको सामना गर्छ। साथीहरू, यसको कैयौँ जल्दो बल्दो उदाहरण छ हाम्रो अगाडि, जस्तै एप्पल, माइक्रोसफ्ट, एमाजोन आदि। साथीहरू, तपाईहरूलाई थाहा नै छ होला कि यो संस्था धेरै सानो कारोबारबाट सुरु भएको थिए, तर उनको ठुलो सोच र सपनाले गर्दा त्यसले सफलताको शिखर चुम्न सफल भए। यदि लक्ष्य र सपना ठुलो राख्छौँ भने प्रयास पनि ठुलो र कठिन गर्नुपर्छ। यदि इतिहास हेर्ने हो भने आजसम्म जति व्यक्ति जो सफल भएछन् उनीहरू केवल आफ्नो मन र दिमागको क्षमताले गर्दा आज यस सफलताको शिखरमा छन्। साथीहरू, आजको लागि यति मात्रै। यदि तपाईहरूले मेरो भिडियो मन पराउनु भएको छ भने युनिभर्सल टिच ज्ञान च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला।